रवि लामिछानेको पक्षमा माहौल बनाउने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा यति बेला देशव्यापी हस्ताक्षर अभियानमा छ। अभियानका क्रममा रास्वपाका नेता कार्यकर्ताहरूले समाजका विभिन्न तबकाका मानिसहरूलाई समेटेर हस्ताक्षर गराइरहेका छन्। मकै पोल्नेदेखि भर्खर बोली फुटेका बच्चा समेत भेला पारेर हस्ताक्षर गराउन रास्वपा नेता सफल हुँदा रवि पत्नी निकिता पौडेल लामिछानेले कलाकारको भिड नै उतारेकी छन्, जहाँ रास्वपाले यो अभियानले रवि जेलमुक्त हुनेसम्मको भाष्य निर्माण गरिरहेको छ। हुन पनि निकिता आफै गोपीकृष्ण मुभिजकी सञ्चालिका र टिभी फिल्म चलाएकी पात्र पनि हुन्। त्यस्तै बुबा उद्धव पौडेलले नेपाली फिल्म क्षेत्रमा पुर्याएको योगदानको विरासत थपिँदा कलाकारहरूबाट सहानुभूति प्राप्त गर्नु उनका लागि सहज बनेको छ, जसको परिणामस्वरूप काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच कलाकारहरू किरण केसी, रमेश उप्रेती, अशोक शर्मा, खगेन्द्र लामिछाने, खेम सेन्चुरी लगायतले हस्ताक्षर गरी ऐक्यबद्धता जनाएका छन्। यसअघि नै अभिनेता विपिन कार्कीले हस्ताक्षर गरेर ऐक्यबद्धता जनाइसकेकोमा शुक्रबार आयोजित कार्यक्रममा त कलाकारहरूको लाइन नै लागेको हो।
पार्टीगत भएर कोही काङ्ग्रेस, कोही एमाले या स्वतन्त्र पार्टी भएर आएको होइन कोही पनि। हामी विशुद्ध यो प्रतिशोधपूर्ण यस्तो राजनीति यहाँ यसरी हाबी हुँदै गयो र यसै गरी हरेकलाई होइन, एउटा व्यक्ति चाहिँ राजनीतिक कर्मी हुन्छ, उसलाई चाहिँ एउटै डिसिजनले एक रातमै उहाँलाई छिनोफानो गरिन्छ होइन, मुद्दा किनारा लाग्छ, नभएदेखि बाहिर बसेर लड्न सक्ने निर्णयहरू हुन्छन्। भनेपछि अर्को कर्मीलाई चाहिँ किन सुनिन्छ?
यो हस्ताक्षर अभियान चर्चामा रहँदा यसको वैधता र औचित्यमाथि पनि प्रश्न उठेको छ। न्यायिक प्रक्रियामा रहेको विषयलाई गलत व्याख्या गरेर राजनीतिक सहानुभूति बटुल्ने खेल भएको भन्दै आलोचना समेत भइरहेको छ, जसमा अबोध बालबालिकाले के बुझेर हस्ताक्षर गरे भन्ने प्रश्न उत्तिकै टटकारो छ। यस्तै सोविता गौतम र डाक्टर स्वर्णिम वाग्ले जस्ता बौद्धिक नेताहरू प्रश्नको घेरामा पर्दा हस्ताक्षर अभियानका कारण एक प्रहरी नायब निरीक्षक सही कारबाहीमा परेका छन्। रवि समर्थकले उनले गरेको हस्ताक्षरलाई आफ्नो जितका रूपमा व्याख्या गर्दै सामाजिक सञ्जालमा पोस्ट गरेपछि जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेमा दरबन्दी भएका सही कमल खड्का प्रहरी प्रधान कार्यालय तानिएका छन्। उनले रास्वपाद्वारा सञ्चालित प्रतिरोध विरुद्धको हस्ताक्षर सङ्कलन कार्यक्रम अन्तर्गत नेपालगञ्जमा हस्ताक्षर गरेका थिए। अर्थात् रवि समर्थकका कारण एकजना व्यक्तिको जागिर धरापमा पर्दा यो अभियान मार्फत कानुनी प्रक्रियालाई नै प्रभावित पार्न खोजिएको त होइन भन्ने प्रश्नको जवाब सोविता गौतम जस्ता सांसदले समेत दिन सकेका छैनन्।
जस्तो तपाईँ जस्तो युवा सांसद हुनुभएको छ, जस्तो त्यस्तो लागेन?
हुन्छ नि, अब हामीलाई लागेको कुरा त हामीले भन्न पायौँ नि, त्यसलाई जनताले कसरी लिनुहुन्छ निर्वाचनमा देखिने कुरा हो।
मुख्य कुरा रास्वपा अहिले संसदमा पनि विरोधमा छ र परिणामहीन नै सही यो कदमले उसलाई सच्चा प्रतिपक्षी भएको सहानुभूति दिलाइरहेको छ। त्यसमाथि हस्ताक्षर अभियानलाई सडक आन्दोलनका रूपमा जोडेर रास्वपाले आफ्नो राजनीतिक स्वार्थ पूरा गर्न खोजिरहेको छ। उपनिर्वाचनको मिति तोकिएको अवस्थामा रास्वपाका लागि यो अझ महत्त्वपूर्ण बनेको छ। तर अदालतमा विचाराधीन विषयमा संसदमा समेत प्रश्न गर्न नपाइने संवैधानिक व्यवस्था छ। यही व्यवस्था उल्लेख गर्दै काङ्ग्रेस नेता मिन विश्वकर्माले अदालतको निर्णय विरुद्ध सडकमा गरिएको प्रदर्शन र हस्ताक्षर अभियानले कस्तो न्याय प्रणाली स्थापित गर्ला भनी प्रश्न गरेका थिए। त्यस्तै सङ्कलित हस्ताक्षर कहाँ बुझाउने भन्दै उनले अर्को तार्किक प्रश्न उठाउँदा अधिवक्ता कञ्चन कृष्ण नेउपाने पनि रास्वपाको यो कदम प्रश्न योग्य भएको टिप्पणी गर्छन्।
रूपन्देही जिल्ला अदालतको मुद्दा नसकी रवि लामिछाने छुट्ने सम्भावना छैन, त्यो कानुन रूपमा त टोटली छैन। त्यसकारण अब यो हस्ताक्षर अभियान भनेर चाहिँ राजनीतिक हिसाबमा गर्दा मेरो यसमा नो कमेन्ट, कानुन रूपमा यो अदालतलाई दबाब दिने भन्ने कुरा त यो हुँदा पनि हुँदैन र त्यसले कुनै दबाब पनि सिर्जना हुँदैन होइन। त्यो अदालतको प्रोसेसमा रहेको मुद्दाको हिसाबमा त्यो केही पनि हुँदैन। अब राजनीतिक हिसाबमा प्रोपोगन्डा गर्न अथवा कति पब्लिकको सपोर्ट छ भन्ने होइन देखाउनलाई चाहिँ यो केही काम लाग्ला।
अहिलेसम्म रास्वपाले रविको मुद्दालाई राजनीतिक मुद्दाका रूपमा स्थापित गर्न सकेको छैन, बरु उनलाई छुटाउने भन्दै गरिएको आन्दोलन नै प्रश्नको घेरामा परेको थियो। यही यथार्थताका बीच हस्ताक्षर अभियान सकिएपछि देखिन सक्ने अन्यलताले अर्को प्रश्न उठाउने पक्का छ। यदि यसलाई दबाब सिर्जना गर्ने तहको माहौलमा विकास गर्न नसके हस्ताक्षर गर्नेहरूले नै रास्वपाको नेतृत्वमाथि प्रश्न उठाउनेछन्, जहाँ पार्टीमा देखिएको नेतृत्व विहीनता अन्त्य गर्ने र पार्टी रवि बिना पनि चल्न सक्ने भन्ने भाषा निर्माण गरेर पुराना दललाई दबाब सिर्जना गर्ने अवसर समेत रास्वपाले यति बेला गुमाइरहेको छ। हस्ताक्षर अभियानले तत्कालका लागि माहौल त तताउला, तर यसले न न्यायिक प्रक्रियामा हस्तक्षेप गर्ने वैधानिकता राख्छ, न त पार्टीको संस्थागत भविष्य नै बलियो बनाउँछ। अन्तत एउटा जीवन्त राजनीतिक दल बन्ने अवसरलाई तिलाञ्जली दिएर व्यक्ति केन्द्रित फ्यान क्लबमा सीमित हुने खतरा रास्वपामाथि मडारिएको छ, जुन उसको दीर्घकालीन राजनीतिक स्वास्थ्यका लागि घातक सिद्ध हुन सक्छ।